Good morning friends, myself Dipendra Khatri, Universal Crown Director. Welcome back to my channel Vestige Vijaypath. Vestige विजयपथमा पुनः तपाईँहरू बिचमा प्रश्न लिएर उपस्थित भएको छु। युजर लमसमजीको क्वेसन छ। गुड मर्निङ सर, नमस्कार। सास बढ्ने दमको बिरामीले कुन कुन सप्लिमेन्ट्स दिने होला भन्नुभएको छ। सास बढ्ने समस्यामा नम्बर 1 त तपाईँले नोनीलाई दिँदा हुन्छ। खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका दुई पटक नोनीलाई प्रयोग गर्न सक्नुहुन्छ। अर्को स्पाइरुलिनालाई पनि दिन सक्नुहुन्छ। स्पाइरुलिना खाना खाएपछि बिहान बेलुका दुई पटक। अर्को तपाईँले कोलेस्ट्रम पनि दिन सक्नुहुन्छ। खाना खाएपछि बिहान बेलुका दुई पटक एक एक कोलेस्ट्रम दिन सक्नुहुन्छ। अर्को तपाईँले कुर्कुमिन प्लस पनि दिन सक्नुहुन्छ। खाना खाएपछि बिहान बेलुका दुई पटक कुर्कुमिन प्लसको एक एक क्याप्सुल पनि तपाईँले दिन सक्नुहुन्छ। जति पनि प्रोडक्ट छ यसको बारेमा अझै डिटेलमा जान्नको लागि भेस्टी बिएपथ नोनी, भेस्टी बिएपथ स्पाइरुलिना, भेस्टी बिएपथ कुर्कुमिन प्लस र भेस्टी बिएपथ कोलेस्ट्रम भनेर तपाईँले टाइप गर्न सक्नुहुनेछ। यो सम्पूर्ण प्रोडक्ट्सलाई दिनु, पर्याप्त रूपमा पानी पिउनु, मनतातो पानी पिउनु। दमको बिरामीले अथवा श्वास प्रश्वासको समस्या हुने साथीहरूले प्राय प्राय अलिकति मनतातो पानी पिउनु होला, चिसो पानी नपिउनु होला, आइसक्रिम यस्ता यस्ता ठन्डी चिजहरूबाट अलिकति बस्ने कोसिस गर्नुहोला। चन्द्र आचार्यजीको क्वेसन छ, मलाई ढाड दुख्ने र खुट्टा दुख्ने समस्या छ, कुन सप्लिमेन्ट प्रयोग गर्दा होला बताइदिनु होला भन्नुभएको छ। ढाड दुख्ने र खुट्टा दुख्ने समस्या, अब खुट्टामा पनि घुँडा दुखेको हो कि मसल्स पिँडौला दुखेको, यो चिज तपाईँले स्पष्ट भन्नु भएन। तैपनि ओभरअल ढाड दुख्ने यो सबैको लागि चाहिँ एउटा त फ्ल्याक्स ओइल लिनु, बिहान दिउँसो बेलुका 3 पटक तपाईँले फ्ल्याक्स ओइल प्रयोग गरेर हेर्नु, ठिक छ। अर्को उमेर तपाईँले खुलाउनु भएको छ, उमेरको साथमा बिस्तारै बिस्तारै पुरै शरीरमा एक प्रकारको स्टिफनेस बढ्दै गएको हुन्छ, एक जकडन बढ्दै गएको हुन्छ, त्यसको लागि तपाईँले नोनी पनि प्रयोग गर्न सक्नुहुनेछ। बाँकी जोइन्ट्समा केही प्रब्लम्सहरू भएको हुनसक्छ, त्यसको लागि तपाईँले ग्लुकोसामाइन प्रयोग गर्न सक्नुहुन्छ। ग्लुकोसामाइनलाई खाना खाएपछि बिहान बेलुका दुई पटक तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। त अहिले यो 3 प्रोडक्ट्स प्रयोग गर्नु, त्योबाट पनि राहत पाउन सकिन्छ। साथमा तपाईँले यदि क्याल्सियम पनि प्रयोग गर्नुभयो भने बेटर, किनकि बिस्तारै बिस्तारै हड्डीमा डेन्सिटी घट्दै गएको हुन्छ, त्यस्तो केसमा पनि तपाईँको समस्याहरू भएको हुन्छ। सो तपाईँले त्यसलाई पनि क्याल्सियमलाई पनि खाना खाएपछि बिहान बेलुका दुई पटक एक एक क्याप्सुल प्रयोग गर्नुभयो भने बेटर हुन्छ। बाँकी तपाईँको शरीरको जरुरत के हो, हर व्यक्तिको हर बडीको अलग अलग निड्स हुन्छ, अलग अलग रिक्वायरमेन्ट हुन्छ। त्यो रिक्वायरमेन्टको हिसाबले यदि हामीले सप्लिमेन्ट्स दियौँ भने बेटर हुन्छ। त सो अलग अलग सप्लिमेन्ट्स टाइम टु टाइम तपाईँले चेन्ज गरेर हेर्न सक्नुहुन्छ, किनकि तपाईँलाई त्यो समस्या छ त्यो कारणले लिँदै हुनुहुन्छ, यसमा त बाध्यता भयो। बाँकी हामीहरूले बिना कुनै समस्याको पनि हामीले रेगुलर यो सप्लिमेन्ट्सलाई प्रयोग गरिरहेका हुन्छौँ। सो निश्चिन्त भएर तपाईँले सप्लिमेन्ट्सलाई प्रयोग गर्नुभयो भने बेटर हुन्छ। रेवती भण्डारी दुलालज्यूको क्वेसन छ, सर गुड मर्निङ, हजुर एकजना दिदी हुनुहुन्छ 35 वर्षको, उहाँको पिसाब चुइने समस्या छ, यसको लागि कुन सप्लिमेन्ट्स दिने भन्नुभएको छ। अब यस्तो समस्याको लागि अहिले त हेल्दी लिभिङको प्लेटफर्ममा चाहिँ यो प्रडक्ट्स उपलब्ध छैन। You control भन्ने, you control, you मतलब युरिनरी, कन्ट्रोल मतलब त्यो अथवा अटोमेटिक जुन चुइने समस्या छ यसैको लागि भनेर बनाइएको एउटा क्याप्सुल छ। यदि तपाईँले सम्भव भयो भने इन्डियाबाट मगाउने कोसिस गर्नुहोला, अथवा 98 98 68 51 4557, 98 68 51 4557मा कल गरेर यदि रहेछ भने तपाईँले यो प्रोडक्ट्स लिन सक्नुहुनेछ। किनकि अहिले यो हेल्दी लिभिङको प्लेटफर्ममा उपलब्ध छैन, तर भेस्टिजको प्लेटफर्ममा चाहिँ यो उपलब्ध छ। त यसलाई लिएर तपाईँले यो समस्याबाट राहत पाउन सक्नुहुनेछ भने अहिले नेपालमा उपलब्ध मध्ये ज्ञानोदर्मालाई तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। ज्ञानोदर्मालाई प्रयोग गरेर नुनी र ज्ञानोदर्मा यो दुईटा चिजलाई प्रयोग गरेर हेर्नु। बाँकी स्पेसली यसको लागि भनेर जुन you control बनेको छ त्यसलाई यदि उपलब्ध हुन सक्छ भने त्यसलाई प्रयोग गर्नुहोला। त्यस्तै युजर लमसमजीको क्वेसन छ, सर दमको रोगको लागि निको हुने प्रोडक्ट्स पाइन्छ सर भन्नुभएको छ। दमको लागि अब निको हुने नहुने यो त सबै आफैमाथि निर्भर हुन्छ, तपाईँको खानपान, तपाईँको चिन्तन शैली, तपाईँको कैयौँ चिजमाथि यो निर्भर हुन्छ। यति हो कि कफ बनाउने कफ प्रकृतिका खानाहरू धेरै नखानु, पानी मनतातो लिने कोसिस गर्नु, तातो अथवा मनतातो पानीलाई अधिकांश लिने कोसिस गर्नुहोला। बाँकी सप्लिमेन्ट्समा तपाईँले नम्बर 1 त नुनीलाई प्रयोग गर्न सक्नुहुन्छ। खाना खानुभन्दा आधा एक घन्टा पहिले बिहान बेलुका दुई पटक तपाईँले नुनीलाई प्रयोग गर्नु। त्यसपछि तपाईँले स्पाइरुलिना लिन सक्नुहुन्छ, खाना खाएपछि बिहान बेलुका दुई पटक स्पाइरुलिना। अनि अर्को कुर्कुमिन प्लस, कुर्कुमिन प्लसलाई पनि खाना खाएपछि बिहान बेलुका दुई पटक प्रयोग गर्न सक्नुहुन्छ। यदि साथमा कोलेस्ट्रम पनि प्रयोग गर्नुभयो भने बेटर नै हुन्छ, खाना खाएपछि बिहान बेलुका दुई पटक कोलेस्ट्रमलाई पनि दिन सक्नुहुन्छ। त यो सम्पूर्ण प्रोडक्ट्सको बारेमा डिटेलमा जानको लागि भेस्टी बेपथ त्यो प्रोडक्ट्सको नाम टाइप गर्नुभयो भने तपाईँले थाहा पाउन सक्नुहुनेछ। प्रजुस खड्काज्यूको क्वेसन छ, सर नमस्कार, नेपाल नजाने कुन सप्लिमेन्ट्स खानुपर्छ? कपाल नझर्ने, सरी कपाल नझर्ने कुन सप्लिमेन्ट खानुपर्छ होला भन्नुभएको छ। कपाल नझर्नको लागि अब एक त उमेरको साथमा झर्छ, यो सामान्य कुरा भयो है। अब कपाल झर्ने आजकल कैयौँ कारण त मार्केटको स्याम्पूहरू छ है, किनकि मार्केटको स्याम्पूमा तपाईँलाई अलिकति चिल्लो चालो देखाउनको लागि कन्डिसनरहरू प्रयोग गरिएको हुन्छ, त्यसले पनि तपाईँलाई नोक्सान गरेको हुन्छ हैन, कपाल झर्ने समस्याहरू भएको हुन्छ। भित्र न्युट्रिसनल ग्यापको कारणले पनि त्यस्तो प्रकारको कपाललाई चाहिने पोषक तत्त्वको कमीको कारणले पनि यस्तो भएको हुन्छ, प्रोटिनको कमीको कारणले पनि यस्तो प्रकारको समस्याहरू भएको हुन्छ। त सो नम्बर 1 त अब यदि न्युट्रिसनल कमी रहेछ भने त्यसको लागि चाहिँ म सप्लिमेन्ट्स तपाईँहरूलाई भनिदिन्छु। त्यसमा तपाईँले नम्बर 1 त लिन सक्नुहुन्छ नोनी। नोनीलाई खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका 2 पटक प्रयोग गर्नुहोला। अर्को प्रयोग गर्न सक्नुहुन्छ एलोभेरा। एलोभेरालाई पनि खाना खाएपछि बिहान बेलुका 2 पटक तपाईँले प्रयोग गर्नुहोला। अर्को आम्ला, आम्लालाई खाना खाएपछि बिहान बेलुका 2 पटक तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। त यो 3 प्रोडक्ट्स अहिले प्रयोग गर्न दिनु। अनि हेयर ओइल कम्पलसरी प्रयोग गर्नु। अनि अब कपालको प्रकृति कस्तो छ, यदि तपाईँको कपाल एकदम सुक्खा छ, टुक्रिने खाले छ है, त्यो कन्डिसनमा तपाईँले D&D shampoo अथवा आजकल अहिले हेल्दी लिभिङको प्लेटफर्ममा स्पेसल्ली एन्टी हेयरफल स्याम्पू भनेर पनि आएको छ, त एन्टी हेयरफल स्याम्पूलाई नै यदि प्रयोग गर्नुभयो भने यसको लागि बेटर हुन्छ। बाँकी हेयर ओइल पनि प्रयोग गर्नुभयो भने राम्रो हुन्छ। मनिषा श्रेष्ठज्यूको क्वेसन छ, गुड मर्निङ सर, मैले सप्लिमेन्ट्समा आँवला, एलोभेरा, क्याल्सियम, नोनी, फ्ल्याक्स ओइल, ग्लुकोसामाइन, स्पुना सबै लिएको छु, तर पनि शरीरको धेरै भागहरू दुखिराखेको हुन्छ, कारण के होला? सप्लिमेन्ट्सले काम नगरेको हो र भन्नुभएको छ। अब यो सबै खाएर पनि अब तपाईँले यसमा त्यसको बावजुद पनि शरीर दुखिरहेको त शरीरमा एक्चुअली तपाईँको शरीर सायद हुनसक्छ ठन्डक चिसो प्रकृतिको होला। त यस्तो रहेछ भने तपाईँले एलोभेरालाई रोकेर हेर्नु, बिचमा एलोभेरालाई रोकिदिनु, बाँकी आँवला ठिकै छ, एलोभेरालाई रोकिदिनु, अथवा यो एलोभेरा आँवला सकिसकेपछि यसको सट्टा ज्ञानोदरमा प्लस गर्नु। बाँकी त क्याल्सियम पनि लिनुभएको छ, फ्ल्याक्स ओइल पनि, ग्लुकोसामाइन पनि लिनुभएको छ, it is enough. त बाँकी अर्को पटक लिँदाखेरि तपाईँले एलोभेरा र आँवलालाई छोडेर ग्लुकोसा के अरे ज्ञानोदरमालाई प्रयोग गरेर हेर्नु, किनकि केही ज्वरै पत्ता लागिरहेको छैन भने फेरि त्यसमा चाहिँ ज्ञानोदरमाको काम सुरु हुन्छ। युजर लमसमजीको क्वेसन छ, सर यो हेल्दी लिभिङमा पेट घटाउने र पाइल्स फिस्टुला फिसरको औषधि छ के भन्नुभएको छ। यसको लागि नम्बर 1 त तपाईँले फाइबरलाई प्रयोग गर्नु, पाइल्सको लागि पनि फिसर फिस्टुला जे पनि छ यसको लागि पनि काम गर्ने, र तपाईँको पेट घटाउने भन्नुभएको छ यसको लागि पनि। ओभरअल तपाईँले वेट पनि घटाउनु पर्ने छ, त्यसको लागि तपाईँले फाइबर प्रयोग गर्नु। दिनमा एक अथवा दुई पटक एक गिलास पानीमा सानो चम्चाको एक चम्चा फाइबर घोलेर तपाईँले राम्रोसँग प्रयोग गर्नु। यसलाई कसरी प्रयोग गर्नु, यसको अन्य के के उपयोगिता छ, यसको लागि तपाईँले बेस्टी बेपथ फाइबर भनेर तपाईँले टाइप गरेर हेर्न सक्नुहुनेछ। भने अर्को तपाईँले नोनी पनि प्रयोग गर्न सक्नुहुन्छ। नोनीलाई खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका दुई पटक नोनीलाई प्रयोग गर्नु। भने अर्को तपाईँले प्रयोग गर्न सक्नुहुनेछ फ्ल्याक्स ओइललाई पनि प्रयोग गर्नु। फ्ल्याक्स ओइललाई बिहान दिउँसो बेलुका 3 पटक तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। भने अर्को एलोभेरालाई प्रयोग गर्नुहोला, खाना खाएपछि बिहान बेलुका 2 पटक एलोभेरालाई पनि प्रयोग गर्नुहोला। अब यो सम्पूर्ण प्रोडक्ट्सको बारेमा डिटेलमा जानको लागि बेस्टी बेपथ अनि त्यो प्रोडक्ट्सको नाम टाइप गर्नुभयो भने यसको बारेमा तपाईँले जानकारी पाउन सक्नुहुनेछ। हजुरको जवाफ अनुसार पनि लिँदा काम भयो, हजुरको जवाफ अनुसार पनि लिँदा काम भयो भन्नुभएको छ। Thank you very much. मेरो इन्टेन्सन भनेको नै यही हो, काम होस्, एक्सन आउनु पर्यो, आउटपुट आउनु पर्यो, बिना आउटपुटको त फेरि केही पनि भएन। त्यो कारणले आउटपुट आएको त राम्रो नै हो, ठिक छ। त साथीहरू यो भिडियो पनि लामो भइसकेको छ, यसलाई म यहीँ पुरा गर्दैछु। जाँदा जाँदै फेरि पनि तपाईँसँग रिक्वेस्ट, यदि भेस्टिज विजयपथमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, साइडमा रहेको बेल आइकन अलमा गएर क्लिक गर्नुहोला, भिडियोलाई पुरा हेर्नुभयो लाइक गर्नु, आफ्नो साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला। Thank you very much, thank you, wish you wealth.